नमस्कार सबैजनालाई, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगमा कुनै पनि तहको परीक्षामा सोधिने आइक्यू प्रश्नहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ र मैले तपाईँहरूलाई नन भर्बल रिजनिङमा चाहिँ गाइड गर्दैछु है। र हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ इम्बेडेड फिगर्सको बारेमा पढेको थियौँ, स्पटिङ the embedded figures. त्यसै गरी अहिलेको सेसनमा चाहिँ आज हामी नयाँ टपिक सुरु गर्न गइरहेको छौँ, त्यो हो कम्प्लिसन अफ इन्कम्प्लिट फिगर्स। यदि तपाईँहरूले हाम्रो योभन्दा अगाडिको भागहरू हेर्नुभएको छैन भने हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। युट्युबमा नेपाल अनलाइन स्कुलभित्र प्लेलिस्टमा गएर खोजेर हेर्न सक्नुहुन्छ। लोकसेवा आयोगको एउटा छुट्टै प्लेलिस्ट बनाइएको छ, त्यो चेक गरेर हेर्नु होला है त। ल, यति भन्दै आजको सेसन चाहिँ म सुरु गर्न चाहेँ। अब खासमा के हुन्छ त कम्प्लिसन अफ इन्कम्प्लिट फिगर्समा भन्ने कुराको चर्चा गरौँ सुरुमा। यसमा चाहिँ खासमा हामीलाई कुनै एउटा आकारको फिगरहरू दिएको हुन्छ यसरी, जस्तै के दिएको होला, यस्तो दिएको होला, ल यस्तो फिगर दिएको होला, यस्तो फिगर दिएको हुन्छ। र अब यसको चाहिँ हामीलाई एउटा टुक्रा, हेर्नुहोस् है, म तपाईँलाई ठ्याक्क बुझाउँछु। यहाँ मध्येको एउटा टुक्रा, एक मात्र टुक्रा है, यस्तो हुन्छ। यो टुक्रा भनेको यहाँको टुक्रा हो है। र यो टुक्रा चाहिँ यहाँनिर चाहिँ हटाइएको हुन्छ, यहाँनिर हटाइएको हुन्छ यसरी, यस्तो मात्र भयो। अनि यहाँ वाट राखिएको हुन्छ र यो टुक्रा चाहिँ हाम्रो अप्सनमा हुन्छ, अप्सनमा यसरी बिचतिर राखिएको हुन्छ। यो सँगसँगै हामीलाई झुकाउन अरू पनि अप्सनहरू राखिएको हुन्छ है। यस्तो राखिएको होला हैन, यस्तो अनि यस्तो राखिएको होला, यस्तै के के विभिन्न राखिन्छ है। ल यो भयो, यताबाट यस्तो राखिएको होला, यस्तो के के राखिन्छ। र हामीलाई चाहिँ बेस्ट अप्सन कुन हुन्छ, एबिसिडी मध्ये कुन चाहिँ अप्सन लियो भने हामीले यो फिगरमा ठ्याक्क त्यो चित्र बनाउन सक्छौँ भनेर चाहिँ हामीलाई सोधेको हुन्छ है। र हामीले यसरी फिगरबाट पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि जस्तै मैले एउटा यहाँ क्वेसनहरू लिएर आएको छु, टन्नै क्वेसनहरू छ, हामीले यो सबै सल्भ गर्नुपर्छ आज है। ल सुरु गरौँ यो प्रश्नदेखि। यहाँनिर चाहिँ एउटा खाली ठाउँ चाहिँ छोडिएको छ र यहाँनिर के हुन्छ भनेर सोधिएको छ है। ल अब यसको चाहिँ हामी सल्भ गर्छौँ। सल्भ गर्नको लागि चाहिँ अब कुन फिगरले काम गर्छ होला भनेर तपाईँहरूले बेस्ट आइडिया भनेको सबै चित्रलाई यहाँभित्र ल्याएर राखेर हेर्नुहोस्। अब यो फिगरलाई लिएर हेर्नुहोस् है, यसरी घुमेको छ अनि यो यसरी आएको छ, कुरा मिल्यो मिलेन भने पछाडि यसले काम दिनेवाला छैन, यसले काम दिनेवाला छैन है। त्यसो भए यो फेल खायो। अब यसको चेक गरौँ। यसको चेक गर्नको लागि हामीले यस्तो बनाउनु पर्यो, यस्तो बनाउनु पर्यो, अनि यो हल्का भित्र खुम्चिएर बाहिर, भित्र खुम्चिएर बाहिर। ल यसले चाहिँ प्याटर्नमा ल्यायो कुरालाई, हेर्नुहोस् त, यसले चाहिँ कुरा ल्यायो, प्याटर्नमा ल्यायो है, मिल्यो भने पछाडि यो हाम्रो उत्तर हुनुपर्छ, यसरी थाहा हुन्छ, यो हाम्रो एन्सर हो है। ल यो भयो। यस पछाडि अब अरूलाई चेक गरिराख्न जरुरी भएन, एन्सर भेटिसकेपछि यसलाई टिक लगाउने सकाउने है। ल अब यहाँ अब अर्को तरिका पनि छ एउटा। अर्को तरिका चाहिँ के छ भन्दाखेरि तपाईँलाई यहाँनिर यसरी जुन अप्सन दियो नि, यहाँनिर पहिला यो यसमा नै फिगर कम्प्लिट गरिदिनुहोस् आफैले, प्याटर्न हेर्नुहोस्, कुन प्याटर्न हो जस्तो लाग्छ त्यो प्याटर्न अनुसार आफूले नै फिगर कम्प्लिट गरिदिनुहोस्। यस्तो गरेर यो फिगर आफैले बनाउनुहोस्। अब योसँग ठ्याक्क मिल्ने, यतिसँग मिल्ने भाग कुन चाहिँ हो त्यो हेर्नुहोस्। र यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि तरिका चाहिँ के छ भन्दा पहिला सुरुमा ठ्याक्कै यस्तै खालको खोजिन्छ, त्यस पछाडि रोटेटेड फिगर पनि खोजिन्छ है। 180 डिग्री अथवा 90 डिग्रीमा रोटेटेड भएको फिगर पनि हामीले त्यस पछाडि खोज्न सुरु गर्छौँ। अब ठ्याक्कै यही भेटेन भने त केही न केही उपाय त लाउनु पर्यो नि त, त्यो हिसाबले। अब कस्तो हुनुपर्ने, यस्तो चाहिँ हुनुपर्ने है फिगर, हेर्नुहोस् है, यस्तो हुनुपर्ने। पहिला सुरुमा त यस्तो खालको ट्रायङ्गल हुनु पर्यो, यो ट्रायङ्गल त्यस्तो छ, यो ट्रायङ्गल त्यस्तो छ। त्यस पछाडि अर्को हुनुपर्ने के हो, अर्को हुनुपर्ने यसरी काटिएको, यसमा काटिएको छैन, फेल्कायो, यसमा काटिएको छ। तर फेरि यसमा के छ भन्दा यहाँनिर यसरी काटिएको त छैन, तर यसमा त त्यसरी काटिएको छ भनेपछि ठ्याक्कै त्यस्तो फिगर हामीले पाइएन। अब यसलाई घुमाएर हेर्नु पर्यो। घुमाएर हेर्दाखेरि यो फिगरलाई मैले यदि घुमाएँ भने ल हेर्नुहोस् त, यसरी घुमायो भने यो ठ्याक्क केसँग म्याच खान्छ? योसँग म्याच खान्छ, योसँग मिल्न जान्छ। यी ठ्याक्कै ठ्याक्कै मिल्छ मिल्छ जस्तो गर्यो नि होइन, भनेपछि हाम्रो एन्सर के रहेछ? ए हाम्रो एन्सर रहेछ। यसरी थाहा हुन्छ है। ल अब यसमा पनि पहिला तपाईँहरूले अब कसरी गर्नुहुन्छ, जसरी गर्दा पनि हुन्छ है। पहिला सुरुमा अप्सन ल्याउँदै चेक गर्दै गर्ने कि आफूले यसलाई कम्प्लिट गरेर अनि अप्सनतिर लगेर चेक गर्ने भन्ने तपाईँको हातमा हुन्छ है। तपाईँले जे गर्दा पनि पाउनुहुन्छ। यसमा हुनुपर्ने फिगर चाहिँ यस्तो हो भने पछाडि हाम्रो अप्सनमा कति भाग आउनु पर्यो? यति भाग चाहिँ हाम्रो अप्सनमा हुनु पर्यो। भनेपछि यो भनेको कस्तो? ए जस्तो भएर यतापट्टि यसरी तन्केको भनेको यो ए हो। हो, यो ए चाहिँ हाम्रो एन्सर हो जस्तो देखिन्छ, तर फेरि यो पनि देखिन्छ त्यस्तै। अब यो चाहिँ किन होइन त, यो एन्सर किन भएन भन्दाखेरि यहाँनिर ग्याप छैन, यहाँनिर सिधै आएर जोइन भएको छ, यहाँ ग्याप छैन। तर यहाँ हेर्नुहोस् त, यहाँनिर ग्याप छ भनेपछि यो त फेल खायो नि त। यहाँनिरको अप्सन चाहिँ करेक्ट भयो। किन करेक्ट भयो? यहाँनिर सिधै जोडिएको छ, त्यही भएर चाहिँ यो हाम्रो अप्सन भयो है। ल यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा यो छ, तारावाला छ है। ल अब यसमा हेर्नुहोस् त, यसमा चाहिँ हामीलाई कस्तो हुनुपर्छ त? यसमा चाहिँ हाम्रो खासमा फिगर भनेको यस्तो हुनु पर्यो। ल फिगर चाहिँ कस्तो हुनुपर्ने हो? फिगर हुनुपर्ने चाहिँ यो आयो, यसरी यहाँ आउनुपर्ने हो, यति यति जोडेर यो तल झर्नुपर्छ र यो यता आउनुपर्छ। फिगर यस्तो हुनुपर्छ। अब योसँग म्याच खाने फिगर कुन छ त? हेर्नुहोस् त, यो पुरै उता जानु भएन र यो चाहिँ तल पुरै तल आउनु पर्यो र यो नि जोडिएको हुनु भएन, यो जोडिएको छैन। ल एउटा कुरा ठिक छ, यो तल झरेको पनि ठिक छ, तर यो यता कुनामा पुग्यो, यो फेल खायो, यो पनि फेल खायो, यो माथि जोडिएको छ, यो यहाँ जोडिएको छ, यहाँ जोडिनु हुन्थेन। हाम्रो अप्सन यही हो। यो यहाँ पनि ग्याप छ र यहाँ पनि ग्याप छ, यो हाम्रो अप्सन भयो, यसको अप्सन डी भयो। अब यसमा प्याटर्न हेर्नुहोस् है। पहिला सुरुमा यो फुल बनेकोसम्म तपाईँहरूले फुलमा जुन त्यो सेतो सेतो सेड नगर्ने बेलासम्म भनौँ न, सेड नगर्ने बेलासम्मको प्याटर्न तपाईँहरूले बुझ्नुहुन्छ है। यतिसम्मको प्याटर्न सजिलै बुझिन्छ। त्यस पछाडिको प्याटर्न के छ? यहाँनिर रेड छ भने यो यतापट्टि भयो, यतापट्टि तल थियो भने यतापट्टि माथि भयो भने यसमा माथि छ भने अब हाम्रो यो कता हुनु पर्यो? यो भागमा चाहिँ कालो हुनु पर्यो। अथवा यो कुराहरूलाई ख्याल गर्नुभयो भने हेर्नुहोस् है, यहाँनिर यसमा कालो छ, त्यस पछाडि सेतो आयो, अनि कालो, अनि सेतो, अनि कालो, अनि सेतो, अनि कालो, अनि सेतो, अनि कालो हुनुपर्ने हो नि त। भनेपछि यो भाग चाहिँ हाम्रो कालो भएको हुनु पर्यो। अब यस्तो खालको फिगर, यस्तो खालको जसमा तलको भाग कालो होस्, यसमा माथिको भाग कालो छ, फेल खायो, तलको भाग कालो छ, पास, यिनीहरू दुईटा फेल, यो हाम्रो एन्सर भयो है। ल अब यसमा हेर्नुहोस्, यसको पनि प्याटर्न गाह्रो छैन। हाम्रो फिगर टोटल कम्प्लिट फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको लागि चाहिँ आफैले पहिला प्याटर्न हेरेर फिगर बनाउने अनि त्योसँग मेल खाने फिगर चाहिँ चुज गर्ने के। सजिलो त छ नि, केही गाह्रो छ र? केही नबुझिने कुरा त छैन यसमा। ल यो आयो, यो आयो, यो आयो, यस्तो फिगर हुनु पर्यो। योसँग मेल खाने फिगर त हेर्नुहोस् है, यो चाहिँ माथि पुगेको छैन, यो यहीँसम्म मात्र हुनु पर्यो, यहाँसम्म छ, यो यसरी घुमेको छ, छ छ, माथिको लाइन छ, सिधा लाइन छ, तलको छ, यो ए हो जस्तो लाग्यो मलाई चाहिँ। यो किन होइन, यो यहाँ माथि पुग्यो, फेल खायो, यो प्याटर्नमै छैन। यो चाहिँ यो खासमा यसरी यसरी आउनु पर्थ्यो, यसरी आउनु पर्थ्यो, यो माथितिर गयो, यो पनि फेल खायो। हाम्रो एन्सर यही हो है। ल अब यसमा हेर्नुहोस्, यसमा चाहिँ हाम्रो प्याटर्न कस्तो हुनु पर्यो भन्दा हेर्नुहोस् है, यहाँनिर बललाई पहिल्यै मेन्सन गरिसकेको छ, यो बल पहिल्यै बनाइसकिएको छ भने हामीले अब अप्सनमा बल खोजिराख्नु चाहिँ परेन, अब अरू कुराहरू मात्र खोज्नु पर्यो। यो आयो एउटा, यो बलभन्दा अलिकति ओरसम्म छ र यसले यतापट्टि जोइन गरेको छ, त्यस पछाडि त्यो पोइन्टदेखि चाहिँ फेरि सेन्टरतिर लाइन आएको छ। यस्तो हुनु पर्यो। कस्तो हुनुपर्ने? यस्तो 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 यति मात्र हुनुपर्ने है। ल भने पछाडि योसँग म्याच हुनु पर्यो, यो चाहिँ लेफ्ट साइडमा हुनु पर्यो, तर यो राइट साइडमा गयो, यो फेल खायो। ए माथिपट्टि यसरी तानेको रहेछ भने त यहाँ पनि तानेको हुनु पर्यो, यस्तो पनि हुनु पर्यो है। ल हेर्नुहोस् है, यो राइट साइडमा सानो, लेफ्ट साइडमा ठुलो हुनु पर्यो। यो खोज्दा हुन्छ पहिला राइट साइडमा सानो, लेफ्ट साइडमा ठुलो, अनि त्यस पछाडि लेफ्ट साइडमा यो लाइन ठिक छ, तलपट्टि यो ठिक छ। ल बी चाहिँ हाम्रो एन्सर हो जस्तो देखियो है, बी चाहिँ हाम्रो एन्सर हुन्छ कि हुन्छ कि जस्तो देखिन्छ। ल यो भइसके पछाडि अब हामी कहाँ पुग्यौँ? अब यिनीहरू त दुइटामा अप्सनै छैन, यो फेल खाइहाल्यो, यिनीहरू होइन है। ल यो भइसके पछाडि अब जाउँ हामी यसमा। यसमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर एउटा कम्प्लिट स्क्वायर चाहिँ बन्न खोज्दैछ यो ब्ल्याक कलरको, त्यही भएर हामीले यहाँनिर कम्प्लिट स्क्वायर बनाउँछौँ, यसलाई कम्प्लिट स्क्वायर भनेर पुरा गरिदिन्छौँ। भनेपछि राइट साइडको तलपट्टि चाहिँ एउटा स्क्वायर हुनु पर्यो ब्ल्याक कलरको। त्यस पछाडि चाहिँ के के हुनुपर्ने रहेछ त? त्यस पछाडि यहाँनिर माथि ठ्याक्क चुच्चोको माथि चाहिँ यहाँनिर एउटा डट, त्यो डटको तलपट्टि भनेपछि त्यो डटको अझै माथिपट्टि चाहिँ त्यो भनेपछि यस्तो हुनुपर्ने रहेछ। अब हामीले खोज्नुपर्ने आकार भनेको कस्तो रहेछ त? एउटा तलपट्टि एउटा यो कालो गरिएको, त्यसको ठ्याक्कै टप राइट कर्नरमा, टप लेफ्ट कर्नरमा चाहिँ गोलो र त्यसको ठ्याक्क टप लेफ्ट कर्नरमा सिधा, यस्तो हुनु पर्यो। भनेपछि यो फलोड बाई यो फलोड बाई यो है। यो प्याटर्न हेर्नुहोस्, छैन, यो तिनवटा मिलेको मात्रै भए पनि कुरा हुन्थ्यो, तर यसमा त यो बक्स आयो, यसले खाँदै खाएन, यो यता गयो, यहाँनिरबाट यसरी मिलेको भने रोटेट गर्न मिल्थ्यो होला भन्नु, त्यो पनि मिलेन, फेल खायो। यो यस्तो खालको लाइन भयो, यस्तो भएको भए काम दिन्थ्यो, फेल खायो। अब बाँकी अप्सन यही हो। यो अप्सन कसरी पनि मिल्छ भन्दाखेरि यही चिजलाई मैले रोटेट गरेँ भने हेर्नुहोस् है, यही चिजलाई मैले यसरी लगेँ, ल यहाँ लगेँ, हुनुपर्ने यस्तो तर त्यस्तो आयो भनेर भन्दा अब क्लोजर हेर्ने हो नि त हामीले त, क्लोजेस्ट हेर्ने हो नि त। हेर्नुहोस् त ठ्याक्क अब यो मैले के भनेको थिएँ त, यो फलोड बाई त्यो फलोड बाई एउटा डट फलोड बाई यो भनेको थिएँ नि त, रोटेट गर्दाखेरि कुरा मिल्यो। क्लोजर हेर्ने हो भनेपछि यो लाइन नै अप्सन लगाउने। अब यो छ, यसमा चाहिँ कस्तो खालको फिगर होला हेर्नुहोस् है। यहाँनिर हामीले बस त्यो आइरहेको लाइनलाई कम्प्लिट बनाइदिने मात्रै हो। यो लाइन तल झर्न खोज्दै थियो, कम्प्लिटली झारिदिएँ मैले, तलसम्म पुऱ्याइदिएँ। हेर्नुहोस् है, ल यो लाइन तल आउन खोज्दै थियो, मैले कम्प्लिटली तलसम्म पुऱ्याइदिएँ। त्यसै गरी यो लाइन पनि तल आउन खोज्दै थियो, मैले कम्प्लिटली तलसम्म पुऱ्याइदिएँ, तलसम्म पुऱ्याइदिएँ, पुऱ्याइदिएँ। तर यो यसरी तानिन्छ होला र, एकछिन है, होइन यो लाइन यसो भए यसरी जाँदैन, तर जान्छ होला पनि। तर यहाँ त हामीले नयाँ क्रिएट गर्न पाइएन नि त, नयाँ क्रिएट गर्न पाइएन भने पछाडि यो लाइन यहीँसम्म मात्र आउँछ, प्याटर्नै यही हो। किन भन्दा यतापट्टि चाहिँ हामीले केर्न पाइँदैन के, यो हाम्रो जुन भाग दिएको छ यसमा मात्र हो नि त हामीले खेल्नुपर्ने त, यतापट्टि नि अनि भाँडभैलो मचाउन त पाइएन नि त। यो भयो है। यस पछाडि अब अर्को प्याटर्न भनेको यो यसरी आएको छ, यो यसरी आएको छ भने यो स्योर यतापट्टि भी भएर जान्छ र यो यहाँ पोइन्टमा बिचमा गएर रोकेको छ, मैले यहीँ लगेर रोकिदिएँ, ठिक छ, यो पनि भयो। अनि यो चिज चाहिँ यो बिचको लाइन यसरी यहाँसम्म फैलिएको छ भने मैले यसलाई यहाँदेखि यता पनि त्यसरी नै फैलाउन पाउँछु। त हाम्रो एन्सर के हुने भयो? यस्तो खालको हुने भयो, यति नै हो। त्यो दुइटा आयो, त्यो आयो, यो लाइनले यता केही इफेक्ट गरेको छैन, यतिलाई तलकोलाई मात्रै हेरौँ, ठिक छ। ल यही हो है। यति भइसके पछाडि हाम्रो अप्सनमा चाहिँ कस्तो हुनु पर्यो, एउटा यस्तो स्क्वायर जसमा यो बिच पोइन्टदेखि यतापट्टि तलसम्म, यतापट्टि तलसम्म र यो दुईटाको बिचदेखि फेरि यहाँसम्म यस्तो केही आउनु पर्यो। भनेपछि एउटा ट्राइएङ्गल चाहिँ पर्फेक्ट आइसोसेलेस ट्राइएङ्गल चाहिँ बन्ने रहेछ। यसले काम दिन्छ जस्तो छ। यो हाम्रो अप्सन भयो है। यो किन भएन? यहाँनिर यो ट्राइएङ्गल नै फर्म भएन र अरू विघ्न छ त्यहाँ, के के उल्टो उल्टो टेढो छ। यो किन भएन? यो दुइटा त छ तर यस्तो छैन, बल्कि बिचबाट छ। यो पनि फेल खायो। यहाँ त यो दुइटा छ, बिचबाट हुनुपर्ने, यो उल्टो के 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 आयो, यो पनि फेल खायो। हाम्रो एन्सर भनेको यही बी नै हो है। ल अब यसमा जाउँ। यसको प्याटर्न त अघि हामीले गरेको जस्तो लाग्छ। हो, यो चाहिँ हामीले यहाँ माथि गरेको छौँ है। यो तिनवटा क्वेसनहरू यहाँनिर गरेको छौँ, यो यहीँ हेर्नु होला, माथि छ। अब योमा चाहिँ खासमा यहाँनिर हल्का यो प्रिन्टिङ मिस्टेक छ है। यसमा चाहिँ खासमा हुनुपर्ने चाहिँ कस्तो हो भन्दाखेरि यो यहाँ, ओहो सरी, यो यहाँसम्म, यहाँसम्म, यहाँसम्म अनि भित्रको चाहिँ सेडेड। यस्तो खालको फिगर चाहिँ हुनुपर्ने हो है। र यति भइसके पछाडि बिचमा एउटा लाइन सेपरेट गर्नको लागि यस्तो चाहिँ हुनुपर्ने हो। अब हामीले पत्ता लगाउनु पर्ने यहाँ के छ भन्ने कुरा हो। यसको लागि चाहिँ हामीले ल हेर्नुहोस् है प्याटर्न, यसको ठ्याक्क सिमेट्रिक अपोजिट कस्तो हुन्छ, तलपट्टि अपोजिट यस्तो हुन्छ र यो दुईटा यहाँनिर यस्तो छ के प्याटर्न कस्तो छ भन्दा सेतो सेतो कालो कालो मिलाउनु पर्ने हो के, सेतो सेतो कालो कालो, बाहिरपट्टि सेतो सेतो अनि यिनीहरूको चाहिँ बाहिरपट्टि कालो कालो भने पछाडि हामीले यसलाई कस्तो रूपले मिलाउनु पर्ने रहेछ त, सेतो सेतो कालो कालो भनेको यहाँ सेतो भएपछि यहाँ पनि सेतो नै छ, यहाँ कालो भएपछि अब अभियसली यहाँ पनि कालो नै होला भन्ने अज्युम गर्नु पर्यो र तान्नु पर्यो। यदि भाग चाहिँ सबै के छ त, सबै कालो छ, यो भाग चाहिँ कालो छ है सबै, यो भाग चाहिँ कालो छ। यति भयो। यो भएपछि अब योसँग मिल्ने खालको फिगर चाहिँ के होला त, हामीले कस्तो खोज्नु पर्यो, माथितिर यस्तो यस्तो खालको राइट एङ्गल ट्रायङ्गल है, माथि कालो भएको। ल यसले चाहिँ कुरा मिलाउला जस्तो छ, यसले चाहिँ मिलायो। किन मिलायो? यो र यसको ठ्याक्क प्याटर्न एउटै छ, यहाँनिर राइट एङ्गल भएको यसरी झरेको र माथिपट्टि कालो भएको, ठिक छ। बी हाम्रो एन्सर भयो। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ कस्तो खालको प्याटर्न छ भन्दाखेरि यो यसरी आएको छ भने यसलाई यसरी नै यहाँसम्म फैलाउने, यो भयो। र यहाँनिर यो एउटा स्क्वायर बन्न खोज्दैछ भने यो स्क्वायर कम्प्लिट गराइदिने, यो भयो। अनि यो यसरी हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्दाखेरि यो यसरी भित्र आयो, हल्का बाहिर आएको छ, हल्का भित्र गयो, हल्का बाहिर पठाम, हल्का भित्र आयो, हल्का बाहिर पठाम भनेपछि यहाँनिर केही न केही चाहिँ छ। कस्तो खालको, यस्तो खालको फिगर छ, हल्का भित्र आएर हल्का बाहिर जानेवाला प्रोसेस रहेछ। ल यो कम्प्लिट भयो। यहाँबाट सिधा लाइन तल आएको छ भने यहाँबाट पनि हामीले सिधा लाइन माथि नै पठाउनुपर्छ। यति भयो। अब यो सबै एउटा फुल जस्तो खालको यो प्याटर्न सबैमा यो काइट फलो भएको छ भने यो काइट कहाँ आएर बिसाएको छ, यसमा, जुन हाम्रो यहाँ भयो, यो चाहिँ यहाँ आइसक्यो। अब बाँकी रह्यो त्यो काइटवाला सेप, यो चाहिँ यहीँसम्म गएको छ। ल हामीले यो चाहिँ फलो गर्नु पर्यो। भनेपछि तलपट्टि हाम्रो कस्तो हुने भयो त, यो स्क्वायर भयो भने तलपट्टि यस्तो, अनि यहाँनिर एउटा सानो ट्राइएङ्गल जस्तो, यहाँबाट काइट सुरु हुन्छ, काइट माथि जान्छ र यो पोइन्टदेखि काइटको एउटा मिड पोइन्ट, एउटा कुनै पोइन्टमा जोइन हुन्छ। यसले फलो गरेको हो, यसले छैन। किन छैन? यो चाहिँ यहाँ पुग्नु पर्ने हो, तर यो यहाँ आयो, फेल खायो। यसले यसले चाहिँ यहाँनिर पहिला त यो जोइन हुन पाउँदैन, यहाँनिर ट्रायङ्गल मात्रै यस्तो खालको हुने हो, यो फेल खाइहाल्यो। र यहाँ पनि यो यस्तो हुनुपर्ने हो। यो किन फेल खायो भन्दा यो यसरी यहाँसम्म आउनुपर्ने हो, तर यो यतापट्टि गयो, यो ग्याप फेल खायो। अब बाँकी रहेको अप्सन भनेको त डी छ। डी अप्सन ओ तलपट्टि त सिधा पो हो त, भनेपछि त यो चाहिँ फेल खायो है, यो फेल खाएकै हो, यो पनि फेल खाएकै हो। यो किन फेल खाएको भन्दा यहाँनिर ट्रायङ्गल नभएर, त्यसो भए त यो पास हुने हाई प्रोभाबिलिटी रहेछ। यो पास हुने प्रोभाबिलिटी चेक गरौँ, यही नै हो, यो चाहिँ पास हुने रहेछ है। यो सिधा भयो, त्यही भएर यो पास हुन्छ हो। यो सिधा नै हुनुपर्ने हो नि त, यहाँ ग्याप हुनुपर्ने हो। र अर्को फेरि किन हुन्थेन भन्दा अर्को चाहिँ यहाँ बिचमा यो लाइन होइन, बिचमा यो लाइन छैन के फिगरमा, बिचमा यो लाइन त्यहाँनिर यस्तो आयो अप्सनमा, बिचतिर यो लाइन भएको आयो जुन चाहिँ हुन पाउँथेन। त्यसो भएपछि हाम्रो फिगरको एन्सर भनेको के रहेछ त? हाम्रो एन्सर भनेको यही सी नै रहेछ है। ल अब यो प्रश्न सल्भ गरौँ। यहाँनिर चाहिँ कस्तो देखिन्छ भन्दाखेरि सबै यहाँ भएको हरेक उहरू चाहिँ पोइन्टेड टुवार्ड्स the middle छ है, बिचतिर पोइन्टेड भएको ट्रायङ्गलहरू छ, यो छ, अनि त्यसको अलिकति तलपट्टि यो छ। भनेपछि कतापट्टि यो चाहिँ कुनै एउटा कर्नरतिर पोइन्टेड भएको ट्रायङ्गलहरू हुनु पर्यो। अब यो रोटेट गर्दाखेरिको केस हो, फेरि रोटेट नगरेको ओरिजिनल केस भयो भने यस्तो, यसलाई रोटेट गर्नु पर्यो भने चाहिँ कर्नरतिर फर्किएको दुईवटा ट्रायङ्गलहरू पहिलो ट्रायङ्गल फलोड बाई नेक्स्ट हुनु पर्यो, एकैतिर फर्केको। अब यसलाई एकैछिन हामीले अन्डर कन्सिडरेसन राख्न सकिन्छ, रोटेट गर्दा मिल्छ कि भनेर यसलाई अन्डर कन्सिडरेसन राख्न सकिन्छ। यो चाहिँ मिलेन, यो त उल्टो भइहाल्यो, तर यो चाहिँ फेरि एक्ज्याक्ट मिल्यो। एक्ज्याक्ट मिल्यो भनेदेखि हाम्रो अप्सन यो लगाउने। यदि यो थिएन भने यहाँनिर हल्का कन्ट्रोभर्सी त आउँथ्यो, जो यो थिएन भने यो पनि हुन्थेन। हामीले क्लोजर टु that one भनेर एउटा कुनै नजिकको त्यस्तै रोटेट गर्दाखेरि मिल्ने खालको कुनै एउटा राख्थ्यौँ। जस केस त्यो परेन, त्यो हामीलाई चाहिएन, किनकि हामीलाई एक्ज्याक्ट कपी नै भेटियो। हाम्रो अप्सन डी चाहिँ एन्सर हो है। ल अब यसमा हेर्नुहोस्, यसमा कस्तो छ। यसमा चाहिँ हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर यहाँ बाहिरपट्टि एउटा तारा जस्तो फुल छ, यो तारा जस्तो फुल बाहिर पहिला बनाउने। यस्तै कस्तो छ है, यस्तो छ है। र यहाँनिर यो वाला सेप सबैले फलो गरिरहेको छ भने त्यही अनुसार हामीले यहाँनिर पनि आफ्नो सेप बनाउनु पर्यो। अब यसमा चाहिँ यस्तो खालको फुल छ भनेको यो लगभग यस्तो खालको छ र यसमा चाहिँ खुम्चिएको खालको छ। अब हेर्नुहोस् है, यसको अपोजिटमा यो सिमिलर फिगर छ भने हामीले यहाँ पनि त्यस्तै सिमिलर फिगर नै बनाउनु पर्यो, यस्तै खालको सिमिलर फिगर बनाउनु पर्यो। र यसको सिमिलर फिगर भनेको चाहिँ खासमा कस्तो छ भन्दा यसको फिगर चाहिँ यो क्वेसन तपाईँहरूले आफ्नो प्रश्नपत्रमा चाहिँ बुझिने नै खालको पाउनुहुन्छ। मैले अहिले यहाँ अलिकति यो अब गाह्रो भयो, ठिकै छ, मैले बुझिरहेको छु है बुझ्न चाहिँ फिगर। यस्तो खालको फिगर छ। अब यो फलो हुनु पर्यो। यो रुल कसरी फलो हुनु पर्यो भन्दाखेरि टप लेफ्ट कर्नरमा चाहिँ यस्तो हुनु पर्यो। टप लेफ्ट कर्नरमा छ, छ, तलपट्टि फुल छ, छ, माथिपट्टि यस्तो खालको फुल छ, that also exist. यो ठिक छ। यो त फेल खाइहाल्यो किनकि यहाँनिर यो सिधा खालको आयो जुन यसको प्याटर्न होइन, यो फेल खायो। यो चाहिँ किन फेल खायो भन्दा यो हाम्रो यतापट्टि यसरी हुनुपर्ने थियो फुल र यो यता यो उल्टो भयो। अनि ए को किन फेल खायो भन्दा हाम्रो यो माथि हुनुपर्ने थियो, यो तल भयो, भनेपछि हाम्रो एन्सर बी नै हो। ल यो भयो। यो भइसकेपछि अब यसमा जाउँ। यसको प्याटर्न भनेको यहाँनिर एउटा सर्कल छ भनिसकेपछि सर्कल चाहिँ एउटा पुरा कम्प्लिट सर्कल हुनुपर्थ्यो। यो भयो पहिलो कुरा। अनि सबैमा यस्तो हेर्नुहोस् है, सबै स्क्वायरमा स्क्वायर क्रस हुने गरी यस्तो खालको चाहिँ एङ्गल चाहिँ के अरे यस्तो खालको फिगर चाहिँ छ है, यस्तो खालको फिगर छ।
भने हामीले यसैलाई कम्प्लिट गर्नको लागि यतापट्टि यो गर्नु पर्थ्यो र यतापट्टि यो गर्नु पर्थ्यो है। यति भए हाम्रो कम्प्लिट हुन्छ। भने पछाडि एउटा स्क्वायरमा यस्तो खालको, यस्तो खालको र यस्तो खालको फिगर भयो भने कम्प्लिट हुन्छ। यस्तो यसले म्याच गर्छ, गर्दैन। यो अन्डर कन्सिडरेसनमा पनि परेन। ए पर्यो, पर्यो। किन पर्यो? किन भन्दा यहाँनिर हल्का ग्याप छ, यहाँनिर ग्याप हुनु पर्यो, यहाँनिर ग्याप हुनु पर्यो। भनेपछि यो रोटेसनको केसमा अन्डर कन्सिडरेसन छ, यसलाई काटि नहालौँ। त्यस पछाडि यो किन परेन भन्दा यो खासमा यस्तो हुनुपर्ने हो, यहाँसम्म मात्र आउनुपर्ने हो, यहाँ ग्याप हुनुपर्ने हो अलिकति, यसले ग्याप दिएन, यो फेल खायो, अन्डर कन्सिडरेसनमा पनि परेन। अब अर्को चाहिँ यो त ठिकै थियो, यो चाहिँ यहाँसम्म मात्र आउनुपर्ने हो, यो दुइटा यिनीहरू टाढा गयो, यो पनि फेल खायो। यो किन फेल खायो भन्दा हाम्रो चित्र यसरी आउनुपर्ने हो, यो उल्टो भयो, यो पनि फेल खायो। अन्डर कन्सिडरेसनमा राखेको चिजमा जाने, अब क्लोजर टु that one भन्ने हिसाबले जाने भयौँ। अब यसलाई यस्तै फिगरलाई मैले रोटेट गरेँ भने, जस्तै मैले तपाईँहरूलाई जस्ताको तस्तै बनाउँछु, ल हेर्नुहोस् है, यो अप्सन म बनाउँछु अनि त्यहाँ लगेर फिट गरेर देखाउँछु। यो रोटेसनको कन्डिसनमा चाहिँ यसले काम गर्छ के, त्यही भएर चाहिँ हामीले यसलाई भनिएको है। यो हो नि फिगर, यसलाई मैले रोटेट गरेँ भने यसले काम गर्छ। ल हेर्नुहोस् है, यसलाई मैले रोटेट गरेँ र यसलाई कहाँनिर लगेर हाल्नुपर्ने हो त? काम गर्यो, काम गर्यो है। ल यसले काम गर्यो। ल यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ। अब अर्को प्रश्न छ यहाँनिर। अर्कोमा चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि यो छ है। यसमा चाहिँ कस्तो प्याटर्न फलो गर्छ यसले भन्दा ल यहाँनिर एउटा स्क्वायर फर्म हुनुपर्ने रहेछ भने पछाडि यसले के भेट्यो, एउटा लाइन चाहिँ भेट्नु पर्यो। कस्तो खालको लाइन भेट्नु पर्यो भन्ने तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा। यो खालको लाइन, यस्तो खालको लाइन एउटा भेट, ओहो, यस्तो खालको लाइन एउटा भेट्नु पर्यो र सबैमा बिचमा एउटा गोलो छ भनिसके पछाडि यो भागमा पनि एउटा गोलो चाहिँ हुनै पर्यो। अब गोलो पछाडि कस्तो खालको प्याटर्न छ, अर्को प्याटर्न यसले फलो गरिरहेको छ। यो प्याटर्न चाहिँ के छ भन्दा पहिला यो horizontal line, vertical line, vertical line, हेर्नुहोस् है, ए पहिला भर्टिकल, यो भर्टिकल, भर्टिकल पछि हराइजेन्टल, हराइजेन्टल पछि यहाँ थाहा भएन, यहाँ पछाडि चाहिँ यहाँनिर के छ, यहाँनिर हराइजेन्टल अनि भर्टिकल, भनेपछि भर्टिकल पछाडि हराइजेन्टल आउनु पर्यो र हराइजेन्टल पछि भर्टिकल। अब हेर्नुहोस् है, यहाँनिर यो हराइजेन्टल छ भने हराइजेन्टल पछि भर्टिकल लाइन आउनु पर्यो। अनि फेरि कस्तो छ, अल्टरनेटिङ छ। यहाँनिर के कुरा अल्टरनेटिङ छ भन्दाखेरि यो भर्टिकल र यो भर्टिकलमा एउटामा माथि सेतो छ तल कालो छ, एउटामा तल माथि कालो छ तल सेतो छ। भनेपछि के छ त, कलरहरू अल्टरनेटिङ छ दुईटामा। एउटामा माथि कालो भयो अर्कोमा तल कालो, एउटामा माथि सेतो भयो अर्कोमा तल सेतो। भनेपछि यसमा पनि हामीले राइट साइडमा एउटामा राइट साइडमा कालो भए अर्कोमा लेफ्ट साइडमा कालो बनाऊ, यस्तो खालको फिगर चाहिँ आउनु पर्यो। भनेको कस्तो फिगर आउनु पर्ने रहेछ त, एउटा स्क्वायरभित्र यसरी डायगोनल जोइन भएको, यता अप्पर लेफ्टमा अनि यतापट्टि लेफ्ट साइडमा चाहिँ कालो भएको। यो अप्सनले सिधै म्याच गर्यो, हेर्दा हेर्दै म्याच गर्यो। यो नै हाम्रो अप्सन हुनुपर्छ। यसमा त यो छ, यो लाइनले नै फेल खायो, यो पनि लाइनले फेल खायो। यसमा चाहिँ कुरा मिल्थ्यो तर यो राइट साइडतिर भयो, यसले नि फेल खायो। भनेपछि हाम्रो अप्सन के रहेछ, ए रहेछ। ल यति नै हो आजको लागि, आज हामीले यति नै गर्छौँ। अब यहाँबाट बाँकी रहेका प्रश्नहरू म तपाईँहरूलाई योभन्दा नेक्स्ट सिरिजमा चाहिँ देखाउँछु है। बाँकी रहेका प्रश्नहरू हामी अर्को भागमा हेर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। घरमा बसेर प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्। कहीँ कतै प्रब्लमहरू केही आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895मा। तपाईँहरूले यदि निःशुल्क लोकसेवाको तयारी गर्न चाहनुहुन्छ भने नेपाल अनलाइन स्कुलको युट्युब च्यानल हेर्नुहोस्। त्यहाँनिर निःशुल्क रूपमा चाहिँ हामीले तपाईँहरूलाई लोकसेवा आयोगको परीक्षाको तयारी कक्षा दिइरहेको छौँ। साथसाथै विभिन्न भाषाहरू जस्तै अङ्ग्रेजी भाषा, जापानिज भाषा, कोरियन भाषा, चाइनिज भाषा, जर्मन भाषा, यी भाषाहरूको पनि हामीले निःशुल्क प्रशिक्षण गर्दै आइरहेको छौँ। त्यहाँ गएर तपाईँहरूले चाहिँ पढ्न सक्नुहुन्छ है, निःशुल्क है। ल, यति भन्दै म चाहिँ बिदा माग्छु। धन्यवाद।